हेलो नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी जान लागेको छु जङ्गल वनतिर पात टिप्न जान लागेको। म चाहिँ डोको बोकेर अनि मोही पनि लिएर आएको छु एक बोतल। अनि मोही खाँदै बाटो पात टिप्न जान लागेको। आमा चाहिँ डराउनु भएको छ बाघ आउँछ भनेर। हामी चाहिँ जान छौँ पात टिप्नको लागि। सबैजनाले बटुल्दै जान लागेको। हेर्नुहोस् साथीहरू, हाम्रो यहाँ पात टिप्न जाने कलफती पहिला है, उता त बुढी बुढी
अहिले ठिक आएको, अहिले आउँछु म।
होइन नि वा बुढीहरू दुईजना ल वा गलफती को अगाडि हिँड्ने नि बोडी टिप्ने निउली उता त जानुभयो।
त्यो बनाएको कि म
पार्टीमा जाने जाऊँ भने कोही माने छैनन्। ल हामी चाहिँ पार्टीमा जान लागेको, डोको बोकेर मोही बोकेर।
मै भन्दा ए तेरो पहिले ढेँडो पछि लगाइसक्यो।
कसले
ला ओइ फर्केर आयो नि त फेरि, ओइ फर्केर आयो नि त फेरि।
ल बोडी टिप्न गए।
ल जाऊ, बोडी पनि आयो है, आयो बोडी पनि। ल अब हामी चाहिँ उकालो हिँड्दैछौँ यहाँ। आमा, समी दिदी, म यत्तिकै भिडियो गरेँ। अनि त्यसपछि उता कान्छा देवर आउँदै हुनुहुन्छ, पुलामी कान्छा। अनि म मोही ल्याएको छतलङ छतलङ बज्यो। पार्टीमा जानु लागेको, थकेला आधी बाटो आएर यति डोको लिएर बसिसक्नु भयो। कहिले टिपेर ल्याउनु त पात है। ए भगवान्। साथीहरू हामी चाहिँ उकालो हिँड्दैछौँ है, डर लाग्ने ठाउँमा यहाँ जङ्गलमा आउँदैछौँ। अनि त्यसपछि अनि पार्टीमा जान लागेको। आउनु आउनु, तम खान लाउनु भयो क्या? आउनु आउनु आउनु, डर हुन्छ फेरि, हामी छोडेर जान्छौँ है। अँ भने 2 बजे पुग्छ पुग्दैन, आउनु ल आउनु है, हामी त गयौँ। त्यो छ यस्तै छ साथीहरू गाउँमा। पार्टीमा नि 1 घन्टा लाग्छ उकालो सालको पात टिप्न जान लाग्दैछौँ हामी चाहिँ। यता पनि सबै काटिसक्यो जम्मै त। यहाँ पहिला पहिला कति धेरै मकै कोदो फल्थ्यो बारीमा, अहिले जम्मै जङ्गल खरबारी भइसक्यो। बाटो खै यस्तै हेर्नु, 1 घन्टा ठ्याक्कै 1 घन्टा लाग्छ उकालो पार्टीमा जानलाई। आमामा घारी, यहाँ माथि त घाँस त मजाको रहेछ है। आउँछु र हाराहरू आउँदै हुन्छ हौ उकालो। हाम्रो घर तल उता हो। हेर्नु साथीहरू यस्तो हेर्नु त, यस्तो यत्रो पाटो। हामी पहिला पहिला यहाँ कोदो रोप्न लाउँथ्यो, मकै रोप्न। अहिले यस्तो जङ्गल भएछ, गाउँमा कोही मान्छे बस्दैन। हाम्रो आमाहरू आउँदै हुनुहुन्छ पछाडि।
हामी मात्रै कोही ठाउँ नभएर नभए।
अँ के हाम्रो ठाउँ नभएर नगए होइन हो, हामीलाई चाहिँ यो ठाउँ छोड्न मन नलागेर गाउँमा मान्छे कोही बस्दैन। हामीलाई चाहिँ यो दुःख बेसाइरहनु पर्ने। चलन पनि कस्तो आइसक्यो अझैभरि त। हामीलाई चाहिँ चाडबाडमा टपरीमै दिनुपर्छ अरे ल तिहारमा। हेर्नु त असिना पसिना भएर हामी यस्तो उकालो जङ्गलमा हिँड्दै कान्छौ माथि पुगिसक्नु भयो। यहाँ पनि आइपुगेर चाहिँ घाँस काट्ने मान्छे पनि लिएर आएको। अब चाहिँ यहीँ राखेर मैसै राखेर अनि हामी चाहिँ पात टिप्नु पर्ने हुन्छ।
मै चाहिँ वनतिर आइपुग्यो होला। कान्छा ऊ माथि आमा त्यहाँ हुनुहुन्छ। अब म चाहिँ पात टिप्छु है। कस्तो टिप्ने हो, कस्तो यसरी भाँचेको कुचेको सालको पात टपरी हुन्।
पात कति
हुन्छ।
बुट्टा भए पनि जम्मै मासु।
हजुरको घरतिर यस्तो पात टिप्नु पर्छ कि पर्दैन साथीहरू? हाम्रो चाहिँ यस्तो टिप्नु पर्छ हो, पर्छ।
पहिला त यो बाहिर काटेर लान्थ्यो त्यो र पनि कति हो कति त अहिले कसैले नकाट्दा नि रोग लगाएर म सहर जाने पकड लाने पात पाउने।
म चाहिँ पात टिप्ने आएको साथीहरू हेर्नुहोस्, जङ्गल ऊ माथि आमा टिप्दै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ। यस्तो पात टिप्ने सालको पात गाह्रो छ, गाह्रो हेर्नु गाउँघरमा। तिहारको लागि सेलरोटी हाल्नको लागि, भाइ मसला हाल्नको लागि टपरी गाँस्नुपर्छ।
पहिला त बाटै हुन्थ्यो त यो।
अनि घाँसले केही देखाएन त, यस्तो झाडी खालो हेर्नु यहाँ के हो त यस्तो घाँस, कसरी हिँड्ने यहाँ? चप्पल अल्झेर हिँड्न सके छैन यो सिरुले बाँधेर। ए भगवान्, यति बनाएको साथीहरू। सूर्य लगाइरहेको, सनसाइन भइरहेको साथीहरू। झाडीले बाटो देखेन क्या नि यस्तो गाह्रो भलाएको बोट। अहिले टिपे जम्मै यस्तो हुन्छ क्या साथीहरू, यस्तो जम्मै यसरी निकाल्न पनि यस्तो यस्तो हुन्छ।
कहाँ टेकेर हिँड्नु यो बाटै छ।